Hello guys, welcome back again फोरटेक र हाम्रो दाजुहरू ल्यापटप किन्न आउनु भएको छ। सो यो भिडियो बनाउन हाम्रो के चाहिँ कारण छ भने कस्टमरलाई कन्फ्युज नहोस्, कस्तो ल्यापटप किन्ने, त्यही भएर हामी डाइरेक्ट कस्टमरसँग सोध्ने हो उहाँलाई कस्तो ल्यापटप चाहिने हो, त्यही अनुसार डिल गर्ने हो। तपाईँलाई पनि लाइक यही रेन्जको ल्यापटप चाहिन्छ भने यो भिडियो तपाईँको लागि युजफुल छ कि छैन। सो उहाँसँग कुरा गरिदिउँ कसरी फोरटेकलाई भेट्नुभयो र कुन ल्यापटप उहाँको रिक्वायरमेन्ट हो, बजेट कति छ, सबै कुरा गर्ने हो। यस्तो भिडियोको लागि सब्सक्राइब चाहिँ ठोकिदिनु पऱ्यो गाइज। सो अब सुरु गरिदिउँ र ब्रोहरूलाई पहिला नामबाट इन्ट्रोडक्सनबाटै सुरु गरौँ। So hello.
मेरो नाम चाहिँ हितेन्द्र चौधरी।
ओके, सो कसरी फोरटेकलाई भेट्नुभयो? First question.
युट्युबतिर यसो कम्प्युटरको बारेमा यस्तै हेर्दै जाँदा भेटाएको मैले।
युट्युबबाट, उहाँले चाहिँ युट्युबबाटै भेट्नु भएको छ। सो म्याक्सिमम् युट्युबबाट धेरै छ, तपाईँहरूको माया र साथ कन्टिन्यू छ र उहाँको पनि छ। सो उहाँ पनि आउनु भएको छ फोरटेकमा। सो के युजको लागि ल्यापटप किन्दै हुनुहुन्छ?
हाम्रो खास गरी अफिसियल युजको लागि एमएस एक्सेलहरू, यता पावर पोइन्टहरू सबै हल्का यतिकै थोरै गेमिङको लागि।
घर होम युजको लागि।
हजुर, होम युजको लागि।
सो उहाँको युज हो अफिस युज, होम युज र नर्मल युजको लागि हो। उहाँलाई सुटेबल चाहिँ i3 laptop पनि हुन्छ गाइज। यो होइन कि उहाँले अब कुन किन्न लानुभयो, उहाँको बजेट हाई होला के होला, तर म सुरु गर्दाखेरि यो युजको लागि रिक्वायरमेन्ट मिनिमम i3 ओ Ryzen 3 लिँदा हुन्छ। तर उहाँलाई कस्तो चाहिने हो, उहाँलाई थोरै प्रिमियम चाहिने हो कि बजेट अलिक बेसी छ कि गोजीमा, सो त्यही भएर कस्तो के रेन्जको चाहिने हो बजेट चाहिँ हाम्रो?
मलाई अलि होम युजको लागि मात्रै भन्नाले पनि अरू ठाउँमा पनि केही युज होस् भनेर अलि।
ओके, सो पछि केही कोडिङ प्रोग्रामिङतिर पनि लाग्न सकिन्छ कि त्यस्तो हो?
हजुर हजुर।
ओके, सो उहाँको युज डिफ्रेन्ट छ, खालि होम युज होइन, तपाईँको मात्र होम युज हुनसक्छ युट्युब चलाउनलाई, फेसबुक चलाउनलाई, तर उहाँले पछि गएर लाइक स्टुडेन्ट मान्छे हो, कोडिङ प्रोग्रामिङ पनि गर्न सक्नुहुन्छ। सो त्यो अनुसारको ल्यापटप उहाँलाई म देखाउन गइरहेको छु। सो पहिला हेरिदिइहालौँ ल्यापटप कस्तो कस्तो उहाँलाई म देखाउन गइरहेको छु। सो उहाँलाई म अहिले चाहिँ देखाउन गइरहेको छु यो i5 laptop हो। सो उहाँको युजको लागि पनि हुन्छ, कोडिङ प्रोग्रामिङको लागि। सो पहिला ल्यापटप खोलिदिउँ, लुक हेरौँ उहाँलाई मनपर्छ कि पर्दैन। सो पहिला देखाइदिइहालौँ लुक चाहिँ कस्तो छ यसको। तपाईँ पनि हेर्दै जानु, तपाईँलाई पनि युजफुल हुन्छ। सो उहाँसँगसँगै भिडियो पनि बनिहाल्छ, कन्टेन्ट पनि हो फोरटेकको र डिल पनि हुन्छ कि। सो लास्टसम्म हेर्नु होला उहाँले ल्यापटप लानुहुन्छ कि हुँदैन। फेरि आउँछ, बुझ्न पनि आउन सक्नुहुन्छ, यस्तो होइन कि आएर बसेर लानै पर्छ भन्ने छैन, आएर बुझ्न पनि सक्नुहुन्छ र यस्तै भिडियोको फ्रेममा तपाईँ पनि आउनु पर्यो। सो यो i5 12 gen Aspire Lite 15 वाला हो। सो यो ल्यापटप 15 इन्चको हो। सो उहाँले एकचोटि देखाउँ लुक, वेट मनपर्छ कि पर्दैन, के छ?
अलि दाइ मेरो युजेस अलि यो हेभी जस्तो भयो, मलाई अलि पोर्टेबल नै चाहिएको हो, अनि हल्का यो अलि नै न्यू जेनेरेसन नै चाहिएको हो मलाई।
ओके, सो उहाँलाई चाहिँ के भयो भने यो थोरै ठुलो भयो, थोरै सानो चाहियो, पोर्टेबिलिटी पनि र जेनेरेसन 12 जेन चाहिँ उहाँलाई भएन, अझ लेटेस्ट जेन चाहियो। सो उहाँलाई अर्को म देखाउँछु। सो उहाँलाई चाहिँ यो भएन, थोरै ठुलो भयो, बट यसको स्पेसिफिकेसन i5 12 जेनमा 16 GB RAM 512 SSD वाला हो, तर बजेट कम छ। यो 65,000को। इफ तपाईँलाई यो हुन्छ भने तपाईँ यहाँ आएर हेर्न सक्नुहुन्छ। यो 65,000को। उहाँलाई अर्को देखाउन गइरहेको छु म लेटेस्ट जेनेरेसनवाला। सो अर्को हेरौँ। सो अर्को कुन खोल्न गइरहेको छु म, एस्पायर 5 14 जेनवाला, लेटेस्ट जेन भन्नुभयो। सो यो मनपर्छ कि पर्दैन, यो पनि देखाइहाल्नु उहाँलाई। मलाई चाहिँ मन पर्यो, 14 इन्चमा छ, सानो छ। अब उहाँलाई पनि देखाऊँ। सो पहिला लुक उहाँलाई देखाऊँ, बिल्ड हेर्नुहुन्छ, then specification पनि सोध्नुहुन्छ कि। सो यो एस्पायर 5 हो, 14 जेनवाला भयो, एस्पायर 5 i5 14 जेन।
के छ दाइ यसको स्पेसिफिकेसन?
यो चाहिँ लेटेस्ट हो, यहाँभन्दा लेटेस्ट छैन। सो यसमा प्रोसेसर छ कोर 5, 16 GB RAM, DDR5 र 512 जिबीको SSD छ। फुल एचडीको डिस्प्ले छ, राम्रो छ, जे होस् कोडिङ प्रोग्रामिङ लागि बेस्ट हो।
अनि यसको अरू सबै होम युजेसहरू, अरू कोडिङहरू गर्दा चाहिँ एकदम।
मजाले मजाले होम युजको लागि त केही चाहिएन, i3 Ryzen 3 पनि हुन्छ।
हजुर
तपाईँले मेरो युज कोडिङ प्रोग्रामिङ पनि छ, पछि अरू केही युज हुनसक्छ भन्नुभएको छ नि त।
हजुर। ल मानौ पछि म गएर भिडियो एडिटिङ, हल्का फुल्का भिडियो एडिटिङ गरेँ भने, फोटो एडिटिङ हल्का।
यो पनि नाइस क्वेसन है गाइस। अब उहाँलाई हल्का फुल्का भिडियो एडिटिङ पनि गर्नु पर्यो अरे। अब कस्तो भिडियो एडिटिङ हो त्यसमा पनि डिपेन्ड गर्छ। प्रोफेसनल एडिटिङ हुन्छ एउटा, 4K बिएको भिडियोहरू खिचेको हुन्छ कि हुँदैन, त्यस्तो खालको चाहिँ अलि हुँदैन। सो उहाँले भिडियो एडिटिङको कुरा गर्दाखेरि क्यापकट, दाभिन्सीबाट भ्लोगहरू बनाउने जस्ता खालका मजाले हुन्छ। गेममा भनेको पब्जी यताउति यिनीहरू चल्छ, तर हेभीमा होइन, थोरै क्वालिटीलाई घटाएर गेमको थोरै तल गएर खेल्यो भने चाहिँ मजाले चल्छ। उहाँले पनि आफ्नो क्वेसनको जवाब पाइसक्नुभयो होला। सो उहाँलाई सोधिहालौँ अरू के छ क्वेसन।
अरू ल्यापटप त मलाई ठिक लाग्यो होइन, अनि यसको प्राइस के के हो दाइ?
प्राइस हामी अहिले यो 82मा बेचिरहेछौँ, तपाईँलाई 82 पर्छ।
ओ, लास्टै महँगो भयो जस्तो।
लास्टै महँगो भयो?
हजुर दाइ।
महँगो भएको छैन, नर्मली 85 छ मार्केटमा, त्यति पनि बिकिरहेछ होइन।
कतिसम्म? हजुर।
सो 16 जिबीवाला, यसमा 8 जिबीवाला पनि आउँछ, यो 16 जिबी 512मा हो। तपाईँलाई मैले बेस्ट प्राइस भनेको यसलाई दसैँ अफर पनि चलिरहेको छ हाम्रो अहिले।
हजुर।
सो गिफ्टहरू पनि टन्नै छ, स्मार्ट वाचहरू सबै आउँछ तपाईँलाई, headphone, wireless mouse, bag, keyboard, keyguard, mouse pad र प्राइस तपाईँलाई 80,000 गरिदिन्छु लास्ट।
ओके दाइ।
ओके, डिल डन होइन त?
हजुर, okay.
So deal done guys, उहाँले हेर्नुभयो, उहाँलाई मन चाहिँ पऱ्यो। सो फाइनल हामीले कतिमा सोल्ड आउट गर्यो? 80,000मा कोर 5वाला। सो यो स्क्रिप्टेड भिडियो होइन, यो बनाएको वाला मात्र होइन, हाम्रो दाजुहरू स्टुडेन्ट यहाँ युनिफर्म पनि हेर्न सक्नुहुन्छ। सो ल्यापटपै कलेजबाटै आउनु भएको छ, ल्यापटप लिनै आउनु भएको छ। सो उहाँले यो चुज गर्नुभयो, कुन चाहिँ एस्पायर 5 कोर 5 वाला 16 512 वाला।
Thank you दाइ।
ओके ब्रो, ल।
सबैजना आउँदै गर्नु होला फोटेकमा।
हस् हस् हस्।